कूटनीतिक पहलमा हाम्रा नेताजीहरूले अलिकति आफूलाई कन्ट्रोल र स्ट्यान्ड लिन सक्नु भएन भने यसले एउटा उग्रताको रूप त अवश्य लिन्छ, लिन्छै लिन्छ। तर अब फागुन 4 गतेभन्दा अगाडि एक त नेपाललाई अझै कष्ट छ। 1,47,181 वर्ग किलोमिटरको भूभाग हाम्रो नेपालको एक इन्च पनि भारतले लानु हुँदैन। यो चाहिँ जुन स्ट्यान्ड लिनुभयो केपी शर्मा ओलीज्यूले त्यो सराहनीय छ।
कालापानी नेपालको हुँदैन भनेर भन्नुभएको छ नि सार्वजनिक एउटा मिडियामा एउटा अर्जुन क्षेत्री।
कुन ज्योतिषीले भन्नु? अर्जुन क्षेत्रिलाई शनिले आएर भन्यो कालापानी नेपालमा हुँदैन भनेर। अर्जुन क्षेत्रिलाई शुक्र ग्रहले आएर भन्यो। अर्जुन क्षेत्रिको पेवा हो नौवटा ग्रह, नेपालले इन्डियालाई लडाइँ गर्न सक्दैन भनेर मनोवैज्ञानिक हिसाबले अब भारतको हुन्छ भनेर बोल्ने ज्योतिषी ज्योतिषी हो। अहिले भारतले नेपाललाई चेप्यो नि। अब तपाईँले केही समयपछि हेर्नुहोस्, यो मैले 9 महिना अगाडि भनेको छु। अब तपाईँलाई युरोपियन युनियनले पनि एकचोटि थ्रेटन चाहिँ नेपाललाई दिन्छ। राजनीतिक वैमनस्यतामा नजानुहोस्, धेरै दिमागलाई राजनीति नखेलाउनुहोस्। राष्ट्रियताको भावमा आज पृथ्वीनारायण शाह मरेको कति वर्ष भयो हामी सम्झिरहेको छौँ। पृथ्वी जयन्ती कुनै दिन केपी जयन्ती हुन्छ, केपी जयन्ती हुन्छ कुनै दिन। तपाईँले आज राष्ट्रियताको विषयमा स्ट्यान्ड लिएर बोल्नुहोस्।
अनिल थापाजी, यहाँलाई स्वागत छ BNB खबर.com।
नमस्कार हजुर, धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? अब जस्तो अहिले नेपालको अहिले पछिल्लो समसामयिक घटनाक्रम जसरी विकसित भइरहेको छ, अब सीमा विवादको कुरा पनि आइरहेको छ। यो सीमा विवाद अहिलेको त होइन, पुरानो पहिलेदेखि चलिआएको, अहिलेसम्म सुल्झिन नसकेको यो विवादको विषयमा चाहिँ ज्योतिषशास्त्रीय दृष्टिकोणले पनि विभिन्न भविष्यवाणीहरू भइरहेका छन्। नेपालको कालापानी लगायतका भूभागहरू नेपालको हुँदैन भनेर पनि भविष्यवाणी भएका छन्। कतिपयले अब नेपाल भारतको युद्ध हुन्छ भनेर पनि भविष्यवाणी गरिरहेका छन्। के छ ज्योतिषशास्त्रीय दृष्टिकोणले यसलाई कसरी हेर्न सकिन्छ र यस्तो किसिमको जुन भविष्यवाणी अहिले बाहिर सार्वजनिक भइरहेको छ त्यो कतिको सत्य छ, यो बारेमा यहाँबाट सुरु गरौँ न।
अब यस्तो छ, यो एकदमै सान्दर्भिक अहिलेको समय सामयिक प्रश्न सोध्नुभयो तपाईँले। अहिले जुन सीमा विवादको कुरा आएको छ नि नेपालमा, यो ग्रह गोचरको हिसाबले आउने योगै थियो, किनभने नेपाल वृश्चिक राशि, वृश्चिक राशिको चन्द्रमा नीच हुन्छ, यो चाहिँ बुझ्नु होला है। हाम्रो राशि नै वृश्चिक राशि, वृश्चिकको चन्द्रमा नीच, चन्द्रमा मस्तिष्क कारक मनकारक भन्छ, त्यो कारण मस्तिष्कले खेप्ने टेन्सन्स नेपालले खेपिराखेको छ। अब अर्को कुरा चाहिँ यो विवाद र जुन चाइना र नेपाल र भारतको जुन बिचको विवादास्पद कुराहरू छ नि, यो एक किसिमले अब केही हदसम्म कूटनीतिक पहलमा यिनीहरूले के अरे हाम्रो नेताहरूले कूटनीतिक पहलमा हाम्रा नेताजीहरूले अलिकति आफूलाई कन्ट्रोल र स्ट्यान्ड लिन सक्नु भएन भने यसले एउटा उग्रताको रूप त अवश्य लिन्छ, लिन्छै लिन्छ। तर अब फागुन 4 गतेभन्दा अगाडि एक त नेपाललाई अझै कष्ट छ। नेपाललाई अहिले अन्त्य साढे साती छ। वृश्चिक राशिको फागुन 4 गते जब धनु राशिबाट मकर राशिमा शनि स्थानान्तरण भइसकेपछि केही राहत होला आफ्नो ठाउँमा छ। त्योभन्दा अगाडि नेपाललाई कष्टै छ, नाकाबन्दीको स्थिति छ। यो मात्रै होइन, अहिले भारतले मात्रै होइन, अब त पश्चिमेली युरोपियन युनियनहरूले पनि नेपाललाई हेप्ने स्थिति आउँदैछ। यो स्थिति आउँदैछ। यो कुरा हामीले 9 महिना अगाडि भने। अब बाहिरी हस्तक्षेप छ है, अब तपाईँहरूलाई अब नेपाललाई अब चेप्ने स्थिति छ, नेपाल अथवा नेकपालाई सङ्कट र एकदम झट्का लाग्ने स्थिति आउन सक्छ है भनेर त हामीले भनेका थियौँ। त्यो हिसाबले कुरा गर्दाखेरि यो सीमा विवादलाई अहिले नेपालले धेरै वर्षपछि आफ्नो सीमाको बारेमा अन्तर्राष्ट्रिय स्तरमा उठेर बोल्ने उपयुक्त समय अहिले आएको छ।
तर जसरी अब सरकारले भनौँ प्रधानमन्त्रीले पनि यो विषयमा चाहिँ विभिन्न अभिव्यक्ति दिइरहँदा पनि अब यो सीमा विवाद चाहिँ तत्काल सुल्झिने देखिन्छ देखिँदैन, के छ, कसरी हेर्न सकिन्छ यसलाई?
म सर्वप्रथम त मेरो अब राजनीतिक आस्था फरक होला, जेसुकै होस्, सम्माननीय प्रधानमन्त्री भनेको हाम्रो देशको अभिभावक, अभिभावकत्व अनुसार जब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन स्ट्यान्ड लिनुभयो, बोल्नुभयो कि भारतीय सेना हाम्रो सीमाबाट हट्छ र हटाउँछौँ भन्नुभएको छ, यो कार्यगत हिसाबले अगाडि बढ्नुपर्छ। कालापानी मात्रै होइन, सुस्ता, सन्दकपुर, मेचीदेखि महाकालीसम्म हाम्रो 1,47,181 वर्ग किलोमिटरको जुन हाम्रो नेपालको भूभाग एकुरेट छ कि छैन एकचोटि फेरि मापन गरौँ। 1,47,181 स्क्वायर किलोमिटर भनेर त हामीले पढ्छौँ नि, त्यो छ कि छैन? त्यो एकचोटि छ त। अहिले अन्तर्राष्ट्रिय स्तरमा सीमा म्याप गर्नलाई अनेकौँ उपयुक्त साधनहरू आएछन्। 1,47,181 वर्ग किलोमिटरको भूभाग हाम्रो नेपालको एक इन्च पनि भारतले लानु हुँदैन। यो चाहिँ जुन स्ट्यान्ड लिनुभयो केपी शर्मा ओलीज्यूले त्यो सराहनीय छ। म केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, सुपुत्र परमो धर्म पितृजन पूज्यते।
सुपुत्रको परमो धर्म भने पितृजनलाई पुज्नु हो। भनेपछि सुपुत्र परमो धर्म पितृ स्थानमा पुजिएते। सुपुत्रको परमो धर्म भनेको पितृको स्थानलाई पनि पुज्नु हो। त्यो कारणले गर्दा आज सारा 3 करोड नेपाली जनताको आँखा तपाईँमा छ, तपाईँमा छ। तपाईँले के बिगार्नुभयो, तपाईँले कति गल्ती गर्नुभयो, कतिको मन दुखाउनु भयो, कति नेपालीहरूको तपाईँले चित्त दुखाउनु भयो, त्यो हेर्दैनन्। सीमा र राष्ट्रियताको अनुसार तपाईँले आज स्ट्यान्ड लिनुभयो र तपाईँले नेपालको सीमा जोगाउने एउटा अहम भूमिका खेल्नुभयो भने तपाईँ पश्चात पनि तपाईँलाई नेपाली जनताले आफ्नो मनमा राख्नेछन्। म तपाईँलाई यही प्रार्थना र तपाईँलाई यही विनम्र अनुरोध गर्दछु र तपाईँले लिएको स्ट्यान्ड सराहनीय छ। यसलाई कार्यगत रूपमा कसैसँग नडराइकन तपाईँको पछाडि 3 करोड नेपाली फौज छ, त्यो हिसाबले भारतसँग डटेर कूटनीतिक वार्ता गर्नुहोला र हाम्रो कूटनीतिक वार्तामा बस्ने नेताहरूले पनि स्ट्यान्ड लिएर बस्नुहोला। म ज्योतिषी हो, म ज्योतिषी हो।
तर अर्जुन क्षेत्री लगायत ज्योतिषीले त कालापानी नेपालको हुँदैन भनेर भन्नुभएको छ नि सार्वजनिक एउटा मिडियामा अथवा अर्जुन क्षेत्री
कुन ज्योतिषीले भन्नुभयो? अर्जुन क्षेत्रिलाई शनिले आएर भन्यो कालापानी नेपालमा हुँदैन भनेर। अर्जुन क्षेत्रिलाई शुक्र ग्रहले आएर भन्यो। अर्जुन क्षेत्रिको पेवा हो 9वटा ग्रह।
उहाँले 6-7 महिना अगाडि नै भविष्यवाणी गरेको भनेर देख्नु भएको।
9 महिना अगाडि त हामीले पनि भनेको थियो विदेशी हस्तक्षेप हुन्छ, अरू अग्र ज्योतिषीहरूले पनि भनेको छ पश्चिमीमा सीमा विवाद हुन्छ। त्यो 1962देखि नै कालापानी त नेपालले ओगटेको अर्जुन क्षेत्री थियो 1962मा। 2018मा 2000 हाम्रो त्यो हेर्नुहोस् 2018 कालापानी पिलर नम्बर 1 लेखाएको छ। 2018 कालापानी पिलर नम्बर 1 त्यतिखेर थिए अर्जुन क्षेत्री। भनेपछि सीमा विवाद त पहिले थियो, अर्जुन क्षेत्रिले भन्नुपर्छ। कालापानी 1962मा अङ्ग्रेज के अरे भारतीय सेनाले ओगटेरै बसेको छ त त्यो सर्वज्ञात त सबै नेपालीलाई थाहा छ त अर्जुन क्षेत्रिले भन्नुपर्छ। चित्रबहादुर केसी हाम्रो नेता होइन, उनले पनि त हरेक इन्टरभ्यूमा भनी गरेका छन् कालापानी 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 कालापानी, अर्जुन क्षेत्रिले भन्नुपर्छ। ज्योतिषीले आफ्नो ज्योतिषी हरेक चिजमा देखाउनु हुँदैन। ज्योतिषीले हरेक चिजमा आफ्नो ज्योतिषी शास्त्र र आफ्नो विज्ञता देखाउनु
यो सीमा विवादको विषयमा बोल्नु ठिक छैन ज्योतिषहरूले।
बोल्नुपर्छ, तर देश र नेपाली जनतालाई हतोत्साहित हुने तरिकाले अब कालापानी नेपालको हुँदैन, अब यस्तो हुन्छ, अब यस्तो आफ्नो नेपाली सीमा आफ्नो भन्न नसक्ने अर्जुन क्षेत्रिले के भविष्यवाणी गर्छन्? नेपालको सीमा तपाईँ भन्नुहोस् सन्दीप सर, नेपाली सीमा हो कि कालापानी?
एकदमै ऐतिहासिक दस्तावेज प्रमाणहरू हामीसँग सुरक्षित छन्।
लिपुलेख नेपालको हो कि होइन? जेसुकै होस् न, हामीले पढ्यो हो नि त। नेपालको सीमालाई, आफ्नो नेपाली सीमालाई जब 1500वटा सेना बस्यो भन्दैमा अब नेपाली सेनाले त्यसलाई सक्दैन, नेपालले इन्डियालाई लडाइँ गर्न सक्दैन भनेर मनोवैज्ञानिक हिसाबले अब भारतको हुन्छ भनेर बोल्ने ज्योतिषी ज्योतिषी हो। भारत वृष रक्लमा छ हो, कूटनीतिक तरिकामा भारत अगाडि छ, नेपालले सक्छु भनेर नचिताए हुन्छ। तर म अर्जुन क्षेत्रिजीलाई सम्मान गर्छु। आज मैले अहिलेसम्म कसैलाई तपाईँले नामै तोकेर भनेको हुनाले मात्रै मैले बोलेको हो, एक्सक्युज मी।
बोल्नु
तर म के भन्छु भने अर्जुन क्षेत्रिजीले अब सम्पूर्ण नेपालीलाई हतोत्साहित हुने खालको गफ मिडियामा गर्नु हुँदैन। अहिले सम्पूर्ण त्यो कानुनले बुझ्ने कुरा हो।
गरिरहनु भएको छ त उहाँले निरन्तर गरिरहनु भएको छ।
नेपालको सिमानालाई
तर तपाईँहरू जस्तो एउटा ज्योतिषको भूमिका हुँदैन। दक्षिण एसियाली ज्योतिष महासङ्घ लगायत विभिन्नमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ तपाईँहरूले एउटा पहल कदमी चाल्नु पर्दैन।
मैले यहाँ सुन्नुहोस्, मैले अर्जुन क्षेत्रिजीको
यो ज्योतिषशास्त्रभित्र विकृति विसङ्गति भयो भने तपाईँहरूले पहल कदमी चाल्नुपर्ने बेला होइन यो।
सुन्नुहोस्, म आज म मेरा ज्योतिषी अग्रज गुरुहरूलाई के भन्न चाहन्छु, म कलेज चलाउने प्रोफेसरहरूलाई के भन्न चाहन्छु, म रेडियो चलाउने रेडियो कर्मीहरूलाई के भन्न चाहन्छु, मिडिया कर्मीहरूलाई के भन्न चाहन्छु भने भारतमा हेर्नुहोस्, भारतको कुनै देशसँग लडाइँ होस्, त्यसले राष्ट्रिय कि बोर्डर फिल्म चलाउँछ कि सेनाको फिल्म चलाउँछ, हरेक च्यानलबाट लडाइँको मात्र फिल्म चलाउँछ ताकि हरेक भारतीयमा चाहिँ एउटा एकजुटता होस् र राष्ट्रियताको भाव आओस् भनेर बोलाउँछ।
यतिखेर एकजुट होस्।
हामी पनि बजाउँ न, हामी पनि बजाउँ त, बनेको छ पहराले यो छाती मेरो, बनाउँ त, राष्ट्रिय गीत बजाउँस् त। भारतले एउटा देशको कुनै कूटनीतिक पल कुनै देशसँग युद्ध भइरहेछ भने भारतीय मिडिया, स्कुलका विद्यार्थी, स्कुलका टिचर, प्रोफेसर, मिडियाकर्मी, टेलिभिजनकर्मी हरेक
तर यसपटक त मिडियाले एकदमै जोरदार साथ यो आवाज उठाइरहेका छन् नि सीमा विवादको सन्दर्भमा।
हो। यो सरकारले उठाउनु पर्ने कुरा। म त सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार भन्छु। हजुरहरू जस्तो एउटा राष्ट्रभक्त मैले कोही पनि देखिनँ अहिलेको केसमा, अरू होलान् मैले नजानेको हुन सक्छु। मलाई अर्जुन क्षेत्रिप्रति व्यक्तिगत टिप्पणी गर्नुपर्ने अधिकार पनि छैन, तर अर्जुन क्षेत्रिलाई 9वटा ग्रहले आएर भने सपनामा, त्यही शनि ग्रह नेपाललाई लाग्छ भारतलाई लाग्दैन, त्यही शनि ग्रह र मङ्गल ग्रह नेपाललाई लाग्छ भारतलाई लाग्दैन। पेवा छ, घुस दिएको छ आइसी, 9वटा ग्रहलाई घुस खुवाएको छ भारतले। नवग्रह भनेको छ नि त, ओम पितृभ्यम नमः, ओम नवग्रहभ्यम नमः। हे बाबा, धर्म कर्म हाम्रो नेपालीहरूले अलिकति मास्दै गए।
धर्म कर्म नेपालीहरूले मास्दै गयो, तर 9वटा ग्रहले कसैलाई पक्षपाती गर्दैन। अब दशा भारतलाई पनि छ। तर म एउटा कुरा यो भन्दै जाँदा मेरो कुरा टुङ्ग्याउन दिनुहोस्।
कस्तो कस्तो दशा छ?
अहिले भारतले नेपाललाई चेप्यो नि, अब तपाईँले केही समयपछि हेर्नुहोस्, यो मैले 9 महिना अगाडि भनेको छु। अब तपाईँलाई युरोपियन युनियनले पनि एकचोटि थ्रेटन चाहिँ नेपाललाई दिन्छ।
अब सँगसँगै यहाँले अघि पनि अलिकति उठान गर्नुभयो, यहाँ वैदेशिक हस्तक्षेप हुँदैछ भनेर। अब पछिल्लो समय एकदमै उच्च राजनीतिक भेटघाट भइरहेको छ, विदेशका शक्ति राष्ट्रका प्रमुखहरू नेपाल भ्रमणमा आइरहेका छन्। नरेन्द्र मोदी भनौँ, अब हालसालै मात्रै सी जिनपिङको नेपाल भ्रमण, अब फेरि रुसी राष्ट्रपति शक्ति राष्ट्र भ्लादिमिर पुटिनको पनि यतिखेर नेपाल भ्रमणको मिति तय लगभग भइसकेको कुराहरू खबरहरू बाहिरिएका छन्। यहाँ के हुँदैछ, के हुन लागेको हो, यो ज्योतिषशास्त्रीय दृष्टिकोणले चाहिँ कसरी हेर्न सकिन्छ यसलाई?
अब यसलाई कूटनीतिक भ्रमण भन्छु म। भारत आफ्नो दुनो सोझाउनमा माहिर। भारतको देखाउने दाँत एउटा छ र भारत भन्दिनँ म, भारतवासीलाई नमस्कार गर्छु, भारत भन्दिनँ, इन्डिया। इन्डियाको देखाउने दाँत एउटा छ, भन्ने बोल्ने दाँत एउटा छ, खाने दाँत एउटा छ। इन्डिया 1947 अगस्त 15 को दिन इन्डिपेन्डेन्ट भयो। त्यो इन्डिपेन्डेन्ट हुँदा पनि त उसले आफ्नो जन्म लिएर आएको छ। त ऊ वृष लग्नको कुण्डलीमा जन्मियो, उसको द्वितीय भावमा मङ्गल छ, भनेपछि उसको परम शत्रु सप्तमेश द्वितीय भावमा छ, भनेपछि त मङ्गलको दशा त अब भारतले खेप्छ। त कहाँ मलाई देखाउनुहोस्, भारतको सीमा वरपर रहेका देश कुन चाहिँ देशसँग भारतको सम्बन्ध राम्रो छ? कुन चाहिँ देशसँग भारतको सम्बन्ध राम्रो छ? I would like to appeal to every country in this world to help the Nepal. Please, the Kalapani, Limpiyadhura and the Lipulekh, Limpiyadhura, Lipulekh and the Kalapani is the part of Nepal. So I would like to appeal every country in this world. Please support in this topic.
अब जस्तो ठिक छ, अब यहाँ हामीले यो सीमा विवादको बारेमा कुरा गरिहाल्यौँ, केही कुराहरू तपाईँले राखिसक्नुभयो। अब यो धेरै ज्योतिषशास्त्रीय दृष्टिकोणले यसलाई व्याख्या विश्लेषण गर्नु जरुरत पनि छैन होला सायद। अब अलिकति
होइन, जरुरत छ, जरुरत छ, ज्योतिषीय शास्त्रले जरुरत छ, तर ज्योतिषको काम अत्याउने होइन, ज्योतिषको काम अत्याउने होइन। मका कति क्लाइन्ट आउनुहुन्छ, आत्तिएर आउनुहुन्छ। डक्टर कहाँ को जान्छन्? फिट एन्ड फाइन मान्छे जान्छन् होला, होल बडी चेकअप बाहेक अरू जाँदैनन्। फिट एन्ड फाइन त जाँदैनन्। मलाई आज
तर गलत किसिमले व्याख्या विश्लेषण भयो नि त।
होइन, गलत उहाँहरूको आफ्नो होला, तर म तपाईँले अर्जुन क्षेत्रीको नाम तोकेको हुनाले मैले बोलेँ, मलाई नत्र अर्जुन क्षेत्रीसँग कुनै कुरा छैन। अर्जुन क्षेत्री यो देशको नागरिक हो कि अर्जुन क्षेत्रीले स्कुल पढेका छन् कि छैनन्, कि साँच्चीकै औँठाछाप भएर आएको? अर्जुन क्षेत्रीले पढेको छन् भने त कालापानी, लिपुलेक, लिम्पियाधुरा त हाम्रो देशको भनेर पढेको थिए त। 1962मा चाइना र इन्डियाको युद्ध हुँदाखेरि राजा महेन्द्रले गर भनेर दिएको हो त। म काठमाडौँमा फ्ल्याट लिएर बस्छु, घरबेटी अर्कै छन् भने त्यो घर मेरो भन्न पाउँछु? भाडा तिनीजेलसम्म मेरो, त्यसपछि सिद्धियो, युद्ध सिद्धियो, भारत जानुपर्छ।
ठिक छ, अब यो सीमा विवादको विषयमा यतिखेर अब कालापानी लिपुलेख लिम्पियाधुराको कुरा त आयो, ग्रेटर नेपालको कुरा नि उठिरहेको छ नि, त्यो के सम्भव देखिन्छ?
सुन्नुहोस्, ग्रेटर नेपालको कुरा चाहिँ अलि यसमा पछिको कुरा हो, किनभने ग्रेटर नेपाल एउटा काला पानीको लागि स्ट्यान्ड लिन नसक्ने सरकारले लियो है। फेरि अहिले यो बोल्दै गर्दाखेरि लिएको पनि छ, प्रधानमन्त्रीले भन्नु पनि भएको छ। म के भन्छु प्रधानमन्त्री महोदयलाई, मेरो सम्माननीय प्रधानमन्त्रीलाई भने, मेरो देशको अभिभावक केपी शर्मा ओली, मेरो पनि भरोसा तपाईँ हुनुहुन्छ, अहिले सम्पूर्ण नेपालीको भरोसा तपाईँ हुनुहुन्छ। राजनीतिक वैमनस्यतामा नजानुहोस्, धेरै दिमागलाई राजनीति नखेलाउनुहोस्। राष्ट्रियताको भावमा आज पृथ्वीनारायण शाह मरेको कति वर्ष भयो हामी सम्झिरहेको छौँ, पृथ्वी जयन्ती कुनै दिन केपी जयन्ती हुन्छ, केपी जयन्ती हुन्छ कुनै दिन। तपाईँले आज राष्ट्रियताको विषयमा स्ट्यान्ड लिएर बोल्नुहोस्। तपाईँ नेपाली सेना 1 लाख सेनालाई मात्रै नलिनुहोस्, 1 लाख सेना जस्ता 3 करोड नेपाली नेपाल अधिराज्यभर Gorkha regiment, Gorkha rifle, Gorkha rifle छ नि त, गोर्खा रेजिमेन्ट छ त, भनेपछि त्यो सम्पूर्ण नेपाली जनताहरूको प्रिय हुनुहुनेछ केपी शर्मा ओली, यदि उहाँले आफ्नो भूमिका लागि बचाउ गरेर स्ट्यान्ड लिएर हिँड्नुभयो। बङ्गलादेशले के गर्यो? म आज ज्योतिषीय शास्त्रको हिसाबले भन्दा म नेपाली नागरिकताधारी नेपाली भएर बोलिरहेको छु। ज्योतिषीय विश्लेषण पनि छ। अबको 36 दिनपछि नेपालको राशि वृश्चिक राशिमा मङ्गल आइसकेपछि अलिकति नेपालमा स्ट्यान्ड बोल्डनेस, नेपालको बोल्डनेस देखाइदिन्छ।
तर नेपाललाई सङ्कट पनि छ। अब हरेक देशहरूबाट नेपाललाई घेरिन्छ, थ्रेटन दिन खोज्छ, कूटनीतिक थ्रेटनहरू दिन खोज्छ, नेपाललाई धम्क्याइ आउन सक्छ, नेपाललाई अप्ठ्यारा पाटोहरू आउन सक्छ। तर भारतलाई पनि दशा लाग्छ, भारतलाई पनि दशा लाग्छ, नेपाललाई मात्रै लाग्दैन। किनभने नेपाल नौवटा ग्रहको सौतिने बाउको छोरो, सौतिने आमाको छोरो होइन, त्यो ग्रह पक्षपाती छैन। तर म के भन्दैछु भने केपी जयन्ती मनाउने छन् कुनै दिन, तपाईँले आज स्ट्यान्ड लिएर बस्नुहोस् र नेपालको सीमाको लागि एक टक्क भएर बस्नुहोस्। तपाईँसँग 1 लाख नेपाली सेना होइन, 3 करोड नेपाली सेना छ।
अब अलिकति अब तपाईँको व्यक्तिगत कुरा पनि जाउँ, जस्तो ब्रान्ड एम्बेसडरको कुरा आइरहेको थियो अमेरिकाबाट, त्यो के भयो अलिकति बताइदिनु।
मलाई यो एकदमै खुसीको कुरा हो, नेपाली ज्योतिष इतिहासमा अमेरिकाको क्यालिफोर्निया प्रान्तको सिलिकन भ्याली स्थित एभरेस्ट क्युजिन माउन्टेन भ्यू रेस्टुरेन्टको ब्रान्ड एम्बेसडर हुँ म। यसको लागि म त्यहाँको म्यानेजिङ डाइरेक्टर हाम्रो के अरे Yuvraj Karki managing director of Everest Cuisine, उहाँ एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ, हाम्रो धीरज कार्की पनि हुनुहुन्छ होइन। अब त्यसपछि हाम्रो president of Everest Cuisine mister Anil Pandey, उहाँहरू मेरो क्लाइन्ट हो होइन। अब त्यहाँ के छ भने अमेरिकामा मेरो क्लाइन्टहरू इन्टरनेसनली पनि हुनुहुन्छ। अब त्यस्तै मैले भने नि त, एभरेस्ट क्युजिनको president mister Anil Pandey, executive director Yuvraj Karki, managing director Dhiraj Karki, अनि हाम्रो चिफ सेफ सागर थापा, उहाँहरू चाहिँ मेरो क्लाइन्ट हुनुहुन्छ। उहाँहरू मेरो शुभचिन्तक पनि मेरो क्लाइन्ट पनि हुनुहुन्छ। उहाँहरूको सदाश्रय मैले देखाएको वास्तुशास्त्र अनुसार उहाँहरूले त्यहाँ चलाउनु भयो, मैले देखाएका ज्योतिषीय नियमहरूले उहाँलाई चलाउनु भयो, उहाँहरू सेटिस्फाई हुनुभयो र उहाँहरूले खुसीले नेपालको ज्योतिष इतिहासमा कुनै एउटा युवा ज्योतिष इन्टरनेसनली ब्रान्ड एम्बेसडर भएको यो पहिलो घटना हो र उहाँले दिनुभयो र म खुसी।
तपाईँलाई बधाई पनि दिन्छौँ हामी।
धन्यवाद तपाईँहरूको सदाश्रयता।
अब के तपाईँ अब अमेरिका गएर उतै चाहिँ यो ज्योतिषशास्त्रीय आफ्नो यो पेसै भनौँ, एउटा सेवा अब अन्तर्राष्ट्रिय स्तरमा जसरी अहिले यहीँ नेपालमै बसेर पनि गरिरहनु भएको छ, अब अमेरिकातिरै बस्नुहुन्छ कि अथवा चाहिँ केही समय त्यहाँ बसेर फेरि नेपाल फर्किने के छ?
अब यस्तो छ, अहिले अमेरिका जाने प्रोसेसको रूपमा चाहिँ मलाई अफर चाहिँ आएको छ। It is no confirmation चाहिँ होइन, यसमा कन्फर्मेसन चाहिँ आइसकेको छैन, तर म अमेरिकामा जाने कुरा चाहिँ छ। त्यो भयो भने चाहिँ म त्यहाँ बसेर त्यहाँका क्लाइन्टहरूसँग एउटा हाम्रो ज्योतिषीय शास्त्र र वास्तुशास्त्रको परामर्श लिएर म फर्किन नै सक्छु। किनभने नेपाल मेरो देश हो होइन, नेपाली रगत छ ममा पनि र हाम्रो नेपाली त हामीले छोड्नु हुँदैन। मैले भनिहालेँ, जुनसुकै पेसा भए तापनि राष्ट्रियताको आधारमा, राष्ट्रियताको केसको लागि हामी नेपाली हो, हामी नेपाली हो। त्यो कारणले गर्दाखेरि ज्योतिष शास्त्र एकातिर आएका व्यक्तिलाई म आफ्नो परामर्श दिन्छु। यदि कुनै साथी, कोही व्यक्तिको शुभचिन्तकहरूलाई मैले जान अन्जानमा केही गल्ती गरेको रहेछु भने मलाई माफ दिनुहोस्, मलाई क्षमा दिनुहोस्। तर अनिल थापाले ठगेको छ, अनिल थापाले यस्तो भ्रम छरेको छ भन्नुहुन्छ भने यही इन्टरभ्यूलाई हेरेर मकहाँ नआउनुहोस्। यो इन्टरभ्यूमा हेर्दै हुनुहुन्छ भने अनिल थापाको अफिस काँडाघारीमा छ, मकहाँ नआउनुहोस्। तपाईँको कोही शुभचिन्तक पनि झुकेर आउनु हुनुहुन्छ भने म यदि तपाईँलाई भ्रमित लाग्छ, मैले दिएको ठिक लाग्दैन भने उहाँलाई पनि भनिदिनुहोस् त्यहाँ नजानुहोस्। किनभने मान्छे स्वच्छ, राम्रो र उच्च छवि भएको ठाउँमा जाने हो। म एउटा यो क्षेत्रको विद्यार्थी हुँ र मेरो शिरमा जहिले पनि मेरो गुरुहरूको आशीर्वाद छ र ज्योतिषशास्त्र गुरु चेलाको शास्त्र हो, गुरुबाट चेलामा स्थानान्तरण हुँदै आएको शास्त्र हो। त्यो हिसाबले कुरा गर्दा ज्योतिषले हरेक चिजमा ज्योतिषी ल्याउनु हुँदैन। पानी पर्यो ज्योतिषी, साउनमा पानी पर्छ ज्योतिषशास्त्र हो, असारमा पानी पर्छ ज्योतिषशास्त्र हो, धेरै पर्छ, धेरै पहिलाको हेरिकन धेरै बाढी आयो, त्यो हो ज्योतिषशास्त्र। मान्छे मर्छ ज्योतिषशास्त्र हो, मऱ्यो जन्मेपछि मान्छे मर्छ, तर किन मर्छ त्यो थाहा पाउनु चाहिँ ज्योतिषशास्त्र हो। भनेपछि म के भन्नु, ज्योतिषशास्त्रको एउटा उच्च ठाउँ छ, सम्मानित ठाउँ छ होइन। It is the side दृष्टि हो, वेदको दृष्टि हो। वेदले पनि केही देख्दैन अरे कि ज्योतिषशास्त्र भएन भने। त्यो हिसाबले गर्दाखेरि ज्योतिषशास्त्रको एउटा उच्च मूल्याङ्कन गर्दै मैले भनिहालेँ नि, क्यालिफोर्निया स्थित मलाई मेरो क्लाइन्टहरूले जुन सम्मान दिनुभयो त्यसको लागि पनि ससम्मान म धन्यवाद भन्न चाहन्छु र मलाई हेरिने साथीहरूले पनि मलाई राम्रै गर्नुभएको छ र आज म यहाँ आइपुगेको छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो र संवादमा सहभागी हुनुभएको धेरै धेरै धन्यवाद।
धन्यवाद। म जाँदा जाँदा एउटा कुरा के भन्छु भने नेपालको लिपुलेख नेपालको थियो, लिम्पियाधुरा नेपालको थियो, कालापानी नेपालको थियो, नेपालकै छ, नेपालकै रहनेछ। नेपाली नेताहरू कूटनीतिक वार्तामा बस्दा स्ट्यान्ड लिएर आफ्नो 1 इन्च भूमि म छोड्दिनँ भनेर बस्नुहोस्। 1 लाख सेना मात्रै होइन, 3 करोड नेपाली सेना तपाईँको पछाडि छ। म ज्योतिष शास्त्रको हिसाबले म आज उग्र बोली होला, म क्षमा माग्छु। तर के हुन्छ भने सुपुत्र परमधर्म पितृजन पूज्यते, सुपुत्र परमधर्म पितृस्थान पूज्यते भनेको छ। मैले मेरो पितृस्थानको पूजा गर्नै पर्छ। जय नेपाल।